दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज 2083 साल नेपालीहरूको महान चाड जस्तै आज नयाँ वर्ष 2082 सालमा नवयुवाहरूको विद्रोह र सत्ता उथलपुथलको वर्ष कसरी बित्यो यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको शुभकामना सन्देश। खिल निकालेको वर्ष हो, मजाले दुख्छ। सम्पत्ति खुलाउँदै हर्क साम्पाङले भने 4-5 तोला सुन र बैंक ब्यालेन्स 2-4 लाख होला। नयाँ वर्षमा प्रधानमन्त्री बालेन्द्र शाहको शुभकामना सन्देश, सबैको जीवनमा सुख र आरोग्यता छायोस्। नयाँ वर्ष नौलो कामको थालनीका लागि नवसङ्कल्प गर्ने अवसर भएको उपराष्ट्रपतिको भनाई। नववर्ष राष्ट्रिय सङ्कल्पको दिन भएको राष्ट्रपतिको टिप्पणी। आज नयाँ वर्ष हर्ष उल्लासका साथ मनाइँदै शिक्षा मन्त्री स्मिथ पोखरेलले भने, मलाई कुनै डर छैन, सबै सम्पत्ति मेरो परिवारको इमान्दार र मेहनतको कामले कमाएको हो। दलगत स्वार्थ त्यागेर मुलुक र जनताको हितका सहकार्य आवश्यक रहेको सभापति गगन कुमार थापाको भनाई। 2082 अब इतिहास भयो भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। प्रहरी प्रमुख निवासमा किन राति पुगे त गृहमन्त्री र कानुन मन्त्री, यसबारे पनि महत्त्वपूर्ण जानकारी राजाले दिए। पूर्व राजा ज्ञानेन्द्र शाहले दिए प्रधानमन्त्री बालेन्द्र शाहलाई निकै ठुलो समर्थन। यता सुनखानी प्रधानमन्त्री भन्दै एमाले निकट युवा सङ्घहरूले आइतबार आन्दोलन गर्दै के के गले त केपी शर्मा ओली आइसियुमा, यसबारे पनि विशेष रिपोर्ट छ। लगायतका धेरै समाचार छन्, आउनुहोस् त्यसैले आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, आज मिति 2083 साल वैशाख महिनाको 1 गते आज नेपालीहरूको नयाँ वर्ष। यसैबीच रवि लामिछानेले बुढा र पुराना भ्रष्ट नेताहरूको पत्ता साफ गरेपछि शुभकामना सन्देशमै खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नयाँ वर्ष 2083 खिल निकाल्ने वर्ष भएकोले केही दुख्ने, दुःख हुने र त्यो दुःख सहन सक्ने शक्ति हुनुपर्ने बताएका छन्। उनले नयाँ वर्षको शुभकामना सन्देशमा सांकेतिक हिसाबले यो वर्ष खिल निकाल्ने वर्ष भएकोले मजाले दुख्ने र सहने शक्ति हुनुपर्ने बताएका छन्। यसैबीच दर्शक महानुभाव, उनले भनेका छन्, खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति मिलोस्, हाम्रो तर्फबाट धेरै शुभकामना उनले बताएका छन्। नयाँ वर्षमा प्रधानमन्त्री बालेन्द्र शाहको कामना सन्देश सबैको जीवनमा सुख र आरोग्य छायोस् भनेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले नयाँ वर्ष 2083 को अवसरमा सम्पूर्ण नागरिकमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गरेका छन्। मङ्गलबार बिहान सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश जारी गर्दै उनले प्रसिद्ध सांस्कृतिक सुर्लेखको स्मरण गर्दै सबैको सुस्वास्थ्य र कल्याणको कामना गरेका छन्। उनले सबैको जीवनमा सुख, आरोग्य र कल्याण छाओस् भन्ने अपेक्षा व्यक्त गरेका छन्। यस्तो छ प्रधानमन्त्री बालेन्द्र शाहको शुभकामना। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हामी सबैको जीवनमा सुख, आरोग्य र कल्याण छ, सदैव शुभ होस्, निर्भीकता रहोस् र सुख दुःखको हरण होस्। यसैबीच नयाँ वर्ष 2083 को शुभारम्भको यस पावन अवसरमा सम्पूर्ण सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रधानमन्त्री बालेन्द्र शाहको यस्तो शुभकामना सन्देश रहेको छ। दर्शक महानुभावहरू, 2082 साल यति बेला बितेर गइसकेको छ। 2082 नवयुवाहरूको विद्रोहको सत्ता र उथलपुथलको वर्षमा गएको हो। विक्रम सम्वत 2082 साल नेपाली राजनीतिक इतिहासमा अत्यन्तै महत्त्वपूर्ण, जटिल र परिवर्तनकारी वर्षका रूपमा स्थापित भएको हो। यो वर्ष केवल सरकार परिवर्तन वा दलहरूको शक्ति सन्तुलनमा आएको फेरबदलमा मात्र सीमित रहेन, बरु जनताको चेतना, युवा पुस्ताको सक्रियता, अभिव्यक्ति स्वतन्त्रताको बहस र राज्य संरचनामाथिको विश्वासको पुनर्मूल्याङ्कन भएको समेत देखियो।
दर्शक महानुभावहरू, तपाईहरूलाई 2082 साललाई बिदा गर्दै र 2083 साललाई स्वागत गर्दै कसरी तपाईहरूले यसलाई सम्झिनुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसैबीच 2082 अब इतिहास भयो भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ वर्षको शुभकामना दिएका छन्। एमाले अध्यक्ष ओलीले नयाँ वर्ष 2083 को अवसरमा देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई शुभकामना व्यक्त गरेका छन्। नयाँ वर्षको पहिलो दिन सामाजिक सञ्जाल फेसबुकमा लेख्दै अध्यक्ष केपी ओलीले बितेको वर्ष 2082लाई इतिहासको एउटा कालखण्डका रूपमा स्मरण गरेका छन्। शुभकामना सन्देशमा अध्यक्ष केपी शर्मा ओलीले समयको गतिसँगै बितेको वर्षका सफलता, विफलता, अवसर, चुनौती, कमजोरीहरू र उपलब्धिहरू सबै अब इतिहास भइसकेको उल्लेख गरेका छन्। उनले लेखेका छन्, सफलता या विफलता, अवसर या चुनौती, कमजोरी हुन् वा उपलब्धि, 2082 अब इतिहास भयो। अध्यक्ष ओलीले पाको अनुभव र नवयुवा ऊर्जा बीचको समर्थक सिनर्जी निर्माण हुनुपर्ने धारणा पनि राखेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ वर्ष हाम्रा लागि देशको साझा राष्ट्रको लक्ष्य बनाउने र त्यसलाई प्राप्त गर्ने सङ्कल्पको दिनका रूपमा रहेको बताएका छन्। नयाँ वर्ष 2083 का अवसरमा सुख, शान्ति, समृद्ध, सुस्वास्थ्य एवं दीर्घायुको शुभकामना व्यक्त गर्दै उनले लक्ष्य त्यसै प्राप्त नहुने र लक्ष्य प्राप्त गर्न सङ्कल्प र साधना आवश्यक पर्ने धारणा राखेका छन्। यसैबीच उनले निर्धारित लक्ष्य प्राप्तिका लागि विधि र विधानलाई आत्मसात गर्नुका साथै सुसंस्कृत व्यवहार र तथा आचरण आवश्यक पर्नेमा जोड दिएका छन्। राष्ट्रपति पौडेलले मुलुकमा प्रचलनमा रहेका सम्मत्वहरू हाम्रो इतिहास, सभ्यता र जीवनका महत्त्वपूर्ण हिस्सा भएको उल्लेख गर्दै यसले हाम्रो सभ्यता, सामाजिक जीवन र परम्पराको प्रतिनिधित्व गर्दै नेपालको गौरवमय विगतलाई सम्झाउने र उन्नत भविष्यतिर अगाडि बढ्न प्रेरित गर्ने समेत बताएका छन्। यसैबीच नयाँ वर्ष नौलो कामको थालनीका लागि नयाँ सङ्कल्प गर्ने अवसर भएको उपराष्ट्रपति रामशैया प्रसाद यादवले बताएका छन्। उपराष्ट्रपति रामशैया प्रसाद यादवले नयाँ वर्ष केही नौलो कामको थालनी, सकारात्मक सोच विकास, भातृत्व भाव र स्वस्थ जीवनशैलीका लागि नवसङ्कल्प लिने अवसरका रूपमा उपयोग गर्नुपर्नेमा जोड दिएका छन्। शिक्षा मन्त्री स्मिथ पोखरेलले पारदर्शिता केवल शब्द होइन, व्यवहारमा देखिनुपर्ने आफ्नो विश्वास रहेको बताएका छन्। शिक्षा मन्त्री स्मिथ पोखरेलले मलाई कुनै डर नै छैन, सबै सम्पत्ति इमान्दार र मेहनतको कमाई भएको बताएका छन्। पछिल्लो समय सरकारका मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणमा विवाद आएपछि यति बेला उनले यस्तो बताएका हुन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै उनले त्यसै अनुरूप आचरण गर्ने प्रयास गरेको बताएका छन्। त्यस्तै आगामी दिनहरूमा पनि यसलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेका लेखेका छन्। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइट मार्फत प्रधानमन्त्री बालेन्द्र शाह र 15 जना मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको थियो। कतिपय मन्त्रीहरूको सम्पत्ति धेरै भएको भन्दै सामूहिक सञ्जालहरूमा टीका टिप्पणी पनि भइरहेको छ। सोही सन्दर्भलाई लिएर शिक्षा मन्त्री स्मिथ पोखरेलले सोमबार आफ्नो फेसबुकमा पारदर्शिता, पारदर्शिता, पारदर्शिता भन्दै लामो स्ट्याटस लेखेका छन्। उनले आफूले उल्लेख गरेको सबै सम्पत्ति आफ्नो परिवारको इमान्दार मेहनतको कमाई भएकाले कुनै डर नभएको पनि बताएका छन्। सार्वजनिक सम्पत्ति विवरण अनुसार उनको कुल सम्पत्ति 24 करोड 16 लाख 27 हजार रुपियाँ र ऋण 75 लाख रुपियाँ देखिएको बताइएको छ। गृहमन्त्री सुधन गुरुङ प्रहरी प्रमुखको निवासमै पुगेपछि यति बेला होइला खोइला मचिएको छ। गृहमन्त्री सुधन गुरुङ र कानुन मन्त्री सविता गौतम नक्साल स्थित प्रहरी प्रमुख दानबहादुर कार्कीको सरकारी निवास पुगेपछि यति बेला निकै चर्चाका साथ हेरिएको छ। पूर्व जानकारी नदिई उनीहरू पुग्दा अन्यत्र काममा रहेका प्रहरी अधिकारी पनि त्यहाँ आइपुगेका हुन्। स्रोतका अनुसार केही व्यक्तिको पक्राउलाई कानुन सम्मत बनाउने गरी प्रहरीलाई काम लगाउने विषयमा उनीहरू कुरा गरेको बताइएको थियो। प्रहरी प्रमुख निवास पुग्नु अघि गृहमन्त्री सुधन गुरुङले अख्तियार प्रमुख प्रेम।